आस्थाको उद्गम स्थल र किम्बदन्तीहरूको गन्तव्य। यहाँका हरेक गोरेटो, हरेक डाँडापाखा र हरेक बस्तीमा एउटा न एउटा आस्थाको कथा छ, जुन पुस्तान्तरणसँगै जोगिँदै आएको छ। यो हो यस्तै एउटा अद्भुत आस्था, इतिहास र किम्बदन्ती बोकेको रहस्यले भरिपूर्ण पहाडको बीचमा लुकेको पश्चिम नेपालको अर्घाखाँची जिल्लामा पर्ने पवित्र स्थल सुपा देउराली मन्दिर, जुन महाभारत पर्वतमालाको काखमा अवस्थित छ, जसको दर्शन गर्दा तपाईको श्वास शुद्धताले भरिन्छ, मन शान्त हुन्छ र हृदयले सान्त्वना पाउँछ र शरीरमा एक नौलो ऊर्जा सञ्चार हुन्छ। इतिहास नहुँदो त आजसम्म यो मन्दिरको बारेमा कसलाई के थाहा हुन्थ्यो होला र? तर यो मन्दिरको उत्पत्ति, इतिहास, घटनाक्रम, देवीको शक्ति र किम्बदन्तीले यो मन्दिरको अस्तित्वलाई जीवन्त बनाएको छ। किम्बदन्ती अनुसार परापूर्वकालमा अर्घाखाँची जिल्लाको खाँचीकोट राज्यका राजकुमार र भारतको बलरामपुरकी राजकुमारी बीचको विवाहको क्रममा एउटा यस्तो घटनाले जन्म लियो कि जसले आजसम्म पनि यस मन्दिरको अस्तित्वलाई शाश्वत बनाइरहेको छ। विवाहपछि मानिसहरू सीतापुर मसानदेवीमा भेला भए। कुराकानीको क्रममा खाँचीकोटका राजाले राजकुमारीलाई धोका दिएर बिहे गरेको भन्ने विवाद उत्पन्न भयो। राजकुमारीलाई राजकुमारको घर लैजाँदै गर्दा सुपा देउराली रहेको ठाउँ नजिकै राजकुमारीको डोलीबाट रगतको थोपा बग्न थाल्यो। डोलीभित्र हेर्दा राजकुमारी मृत भेटिएकी थिइन्। त्यसपछि खाँचीकोट राज्यमा व्यापक महामारी फैलियो। यही विपत्तिका बीच देवीको पूजा गर्न सुरु गरियो। देवीको पूजा गरेपछि महामारी एक्कासी रोकियो र त्यही स्थान नै आज सुपा देउराली मन्दिरको स्थान बन्यो। तर यो मन्दिरको रहस्य यति इतिहासमा मात्र सीमित छैन। यस मन्दिरमा पूजा आराधना र भाकल गरेपछि देवीले भक्तजनको मनोकामना पूरा गर्नुहुन्छ र भक्कल गर्नेले पनि आफ्नो भाकल पूरा भएपछि देवीलाई चढाउनु पर्ने भाकल पूरा गर्नुपर्छ। भाकल पूरा नगरे देवी रिसाउँछिन् भन्ने ज्वलन्त उदाहरण अर्को एउटा घटनाले पुष्टि गर्छ। किम्बदन्ती अनुसार धेरै वर्ष अगाडि अर्घाखाँची जिल्लाका एक युवक भारतीय लाउरे बन्ने सपना बोकेर भारततर्फ लाग्दै थिए। यात्राको सुरुवात गर्नु अगाडि मनमा ठूलो आशा बोकेर उनी सुपा देउराली देवीको शरणमा पुगे र देवीलाई बिन्ती विसर्जन गर्दै भाकल गरे। हे भगवान, म भारतीय लाउरे बनेर प्रशस्त धन सम्पत्ति कमाएर सुरक्षित रूपमा घर फर्किएँ भने मैले हजुरलाई सुनको सिक्री र कालो बोको चढाउँछु। उनको मनोकामना पूरा भयो। उनी भारतीय लाउरे पनि भए। पटक पटक बिदामा घर पनि फर्किए। फर्किँदा उनले कहिले सुनको सिक्री ल्याउन बिर्से त कहिले बोको चढाउन बिर्से वा आफूले देवीलाई गरेको भाकल वास्ता गरेनन्। जब उनी रिटायर भएर घरमा फर्किँदै थिए, त्यही समयमा उनी सुपा देउराली नजिक आइपुगे। उनले आफ्नो भाकल सम्झिए, तर उनको मनमा घमण्ड पलायो। मलाई कसले के गर्छ भन्दै देवीलाई छलेर उनी भाग्न खोजे, तर देवीको शक्तिबाट उनी बच्न सकेनन्। किम्बदन्ती अनुसार यस लाउरेले आफूले बाचा गरेको भाकल पूरा गरेन र देवीलाई छलेर भाग्न खोज्यो। यो पक्कै पनि अधर्मी र पापी मान्छे हो, यसलाई सजाय दिनु नै पर्ने हुन्छ भन्दै सुपा देउराली देवीले लाउरेलाई मन्दिरमाथि सबैले देख्ने गरी पहरामा टाँसिदिए, ताकि देवीले देख्न नपरोस् र यहाँ आउने हरेक भक्तजन र तीर्थयात्रीहरूले उसलाई प्रष्ट देखुन्। आज पनि मन्दिरभन्दा माथि पहारामा लाउरेको नक्सा र उनले बोकेका झोलाहरू स्पष्ट रूपमा देख्न सकिन्छ। स्थानीय मानिसहरू यस ठाउँलाई लाउरे अड्केको ठाउँ भनेर चिन्छन् र यहाँ हेर्न जाने मानिसहरूको पनि भिडै लाग्ने गर्दछ। यो घटनाले देवीको अपार शक्ति र भक्तिको महत्त्वलाई उजागर गरेको छ। सुनौ पुजारीका कुरा।
म लाहुरे नेपाल गरिब घरको केटो भनेर इन्डिया गएको लाहुरे खिमबहादुर थापा मगर। त्यसपछि कति छुट्टी आएको भकल नदिएको इन्डियाको हनरी क्याप्टेन बन्यो। हनरी क्याप्टेन बन्यो अनि रिटायर भएर आयो। यहाँ आज पूजा गरेर जाने बेलामा के गर्यो त्यसले भन्दाखेरि म आइहालेँ, मलाई कसले के गर्छ र भनेर उता खुट्टा राख्ने बित्तिकै देवी प्रकट भइकन खोलामा दुइटै देवी। त्यसपछि अनि यिनी सबै भगवान् त्यहीँ हुँदाखेरि नि लाहुरेले मागेको अरे सुनको ध्वजा चलाउँला बोके पाठा चलाउँला, म लाहुरे नेपाल गरिब घरको केटो भनेर गएको। त्यस्तो बिना हाइट बिना पढाइ भर्ती भएर पनि उसले आउने जाने भइरह्यो। उसले आज पूजा गरेन, यहाँ सुपदेवीले गरेन। अनि अब रिटायर भएर पनि आयो। रिटायर भएर आज पूजा यतै खाए पिएको भए पनि यतै आज पूजा गरेर जाने बेलामा उसले नसामा गएर अनि देवीसिंह के भनौँ भन्दाखेरि म आइहालेँ, मलाई कसले के गर्छ भनेर छाती पिटेर उता खुट्टा राख्ने बित्तिकै देवी चाहिँ प्रकट भइन्थ्यो, सब हात खुट्टा काटिदिए। त्यसपछि अनि अरू भगवान् थिए त्यहाँ, के गर्ने त्यसलाई भनेर काली अरू भगवान्ले भन्दाखेरि काली देवीले भन्नुभयो फेरि यो त पापी दुष्ट हो, यसले हामीले माग्न भनेको होइन, यसले आफै भनेको नि पुरा गरेन भनेपछि यो पापी दुष्ट हो, हामीले देख्न नपाऊँ, यसलाई दुनियाँले देखोस्।
समुद्र सतहदेखि 4500 फिटको उचाइमा रहेको यो मन्दिर लुम्बिनी अञ्चलको गोरुसिंगे सन्धिखर्क मार्ग अन्तर्गत गोरुसिंगेबाट 47 किलोमिटर टाढा पहाडको काखमा अवस्थित छ। यसलाई विक्रम सम्वत 1600 को आसपासमा खाँचीकोटका राजा विप्लव पल शाहद्वारा आफ्नी छोरी सुवर्ण कुमारीको नाममा निर्माण गरी भगवती देवीको स्थापना गरिएको थियो। यो मन्दिर धार्मिक र ऐतिहासिक दृष्टिकोणले धेरै महत्त्वपूर्ण छ। यहाँ नेपालका विभिन्न भाग लगायत भारतदेखि पनि भक्तजनहरू आउने गर्दछन्। विशेष गरी दशैं र अन्य हिन्दू पर्वहरूमा यो मन्दिरले विशेष महत्त्व राख्छ। धेरै तीर्थयात्रीहरूको विश्वास छ कि सुपा देउराली मन्दिरमा पूजा गर्दा सुरक्षा प्रदान हुन्छ र मनोकामना पूरा हुन्छ। मनोकामना पूरा भएपछि यहाँ भाकल दिनेहरूको भिड पनि लाग्ने गर्छ। मन्दिरको वरिपरि रहेको प्राकृतिक सौन्दर्य, वातावरण र दृश्यले यहाँ आउने जो कोहीको मन पनि शान्त बनाइदिन्छ, जसले गर्दा यस धार्मिक पर्यटकीय स्थलको लोकप्रियता दिनदिनै बढ्दै गइरहेको छ। सुरुवातदेखि नै यस मन्दिर रहेको ठाउँमा भाकल र पूजाआजा हुँदै आएको भए तापनि दैनिक रूपमा पूजाआजा सुरुवात गरिएको थिएन। तर 2040 सालदेखि दैनिक पूजा प्रारम्भ गर्न थालियो र 2042 सालमा यस मन्दिरलाई नयाँ प्यागोडा शैलीमा निर्माण गरी मन्दिरमा भगवत देवीको मूर्तिको अतिरिक्त गणेश, महाकाली, महालक्ष्मी र शिवको मूर्तिहरू पनि राखिएका छन्। यी सबै देवी देवता यहाँका भक्तजनहरूको आस्थाका केन्द्र बनेका छन्। यो मन्दिर एक पूजा स्थल मात्र नभएर यहाँ आउने प्रत्येक भक्तजनको मनोकामना पूरा गर्ने देवी र हृदयमा शान्ति र आशाको ऊर्जा फैलाउने शक्ति भएको एक दिव्य स्थान हो। यहाँको वातावरण र देवीको आशीर्वादले लाखौं भक्तजनलाई आफ्नो श्रद्धा अर्पण गर्न आकर्षित गर्दै आएको छ। दैनिक पूजाआजाको साथसाथै यस मन्दिरमा बलि पनि चढाउने गरिन्छ। तर विशेष दिनहरू जस्तै श्री पञ्चमी, ऋषि पञ्चमी, कृष्ण जन्माष्टमी, एकादशी, अक्षय तृतीया र रामनवमीका दिन जनावरको बलि दिइँदैन। यस मन्दिरको यात्रा गर्दा हरेक मोड, हरेक घुम्ती र उकालोले तपाईलाई प्रकृतिको गहिराइमा पुर्याउँछ। जब तपाईँ मन्दिरको काखमा पुग्नुहुन्छ, तपाईले पाउनुहुने दृश्य र शान्तिको अनुभवले तपाईँको यात्रा पूर्ण बनाउँछ। यहाँ बस्नको लागि मन्दिर नजिकै केही होटलहरूको पनि व्यवस्था छ। यहाँको समुदायको आत्मीयता र मन्दिरको दिव्य प्रभाव र देवीको आशीर्वादले तपाईँको हरेक पथमा सही मार्गदर्शन प्रदान गर्छ। यदि तपाईँ पनि आफ्नो जीवनमा शान्ति र आशीर्वादको खोजीमा हुनुहुन्छ भने सुपा देउराली मन्दिर तपाईँको निमन्त्रणाको प्रतीक्षा गर्दैछ। एकपटक तपाईँ पनि यहाँको दर्शन गर्न आउनुहोस् र यहाँको दिव्य ऊर्जा र देवीको आशीर्वादले तपाईँको जीवनलाई नयाँ दिशा प्राप्त हुनेछ। यस मन्दिरको कथा तपाईँलाई कस्तो लाग्यो? यदि तपाईँलाई यो भिडियो मन पर्यो भने कृपया यो भिडियोलाई लाइक र सेयर गर्दै हाम्रो च्यानललाई सब्सक्राइब गर्न नभुल्नुहोला। तपाईँलाई लागेका जिज्ञासा तल कमेन्ट बक्समा लेख्नुहोला। अर्को भिडियोमा हाम्रो भेट फेरि हुने नै छ। तपाईँको दिन शुभ रहोस्। नमस्ते।